मैले भिडियो बनाउँदै थिएँ है, सेन्ट मेरिज थ्रीको प्रधानले चाहिँ मेरो हातबाट फोन खोसिएको छ हो।
हाजिरा माग, खोस्यो,
उहाँले चाहिँ मेरो हातबाट फोन खोसाएर चाहिँ फुटाउने कोसिस गरेको छ र उहाँले
फुटाउनु होइन, फुटाउनु होइन, सबैले देखेर फुटाउनु हो।
यहाँ हेर्नुहोस् है धम्की, एउटा मिडिया पर्सनलाई धम्की हेर्नुहोस् है उहाँको, यहाँ हेर्नुहोस् है एउटा मिडिया पर्सनलाई भिडियो यस्तो खालको धम्की छ है उहाँको।
ए तिमी के को मिडिया बेचारा हाउडा खोक्रे मिडिया।
हेर्नुहोस् है,
तिमीहरू किन काम गर्ने मान्छेलाई काम गर्नु दिँदैन?
मेरो हातबाट फोन खोसेर उहाँले भुइँमा झारिदिएको छ।
तिमीहरूको दादागिरी काम गर्छ न गर्छ त अन्त।
मेरो काम मैले गरिरहेको छु, उहाँहरूको काम उहाँहरूले गरिरहनु भएको छ।
ल पैसा उनीहरूले दिन्छ, ल पैसा उनीहरूले दिन्छ,
ल हेर्नुहोस् है,
अन्त बिगारेको छ नि त, एलसीले बोलाइरहेको छ।
ल बोलाइराख्छ, तिमीहरू जाउ न अन्त।
अन्त त्यो त पैसा लिएर जानु पऱ्यो नि त, बात त भएको छैन।
सुन्नु, तपाईँहरूलाई चाहिँ एउटा कुरो चाहिँ म के भन्छु भन्दाखेरि, सुन्नु एकछिन मेरो कुरो सुन्नु त बहिनी, तपाईँहरूको युनियनले 17-18 दिन पत्ती टिपेन, त्यो जैत छ, त्यो तपाईँहरूको माग हो, सबैको मागको लागि गर्नुभयो, जैत छ। तर सुन्नुहोस्, कानुनमा चाहिँ यो छ, तपाईँहरूले पत्ती टिपेन तपाईँहरूको आफ्नो खुसीले अधिकार छ, तर कसैले आएर जनताले पत्ती टिप्छ भने उनीहरूको पनि अधिकार छ, यो चाहिँ कानुनमा छ नि। फेरि यो याद गर्नु हुँदैन नि।
श्रमिकहरू गेट मिटिङ बसिरहेको छ भने एकातिर फेरि अर्को यही चियाबारीमा खटिखाने मजदुर श्रमिकहरू उहाँहरू यसरी पत्ती टिप्नका लागि आएको छ। र केही दिन अगाडि सर्किट हाउसमा एलसीले कम्पनीलाई 4 दिनको टाइम मागेको थियो कि पिएफ र ग्रेच्युटीको बारेमा तपाईँले यो झट्टै निर्णय लिनुपर्छ भनेर कम्पनीलाई भनेपछि 4 दिनको टाइम मागेको थियो। र अर्कोतिर भने अहिले यहाँ श्रमिकहरू पत्ती टिप्नका लागि आएको छ। र यहाँ कारणदार पनि हुनुहुन्छ है। म केही कुराहरू यहाँ कारणदारसँग पनि गर्नेछु। र यहाँ स्वयं अब तपाईँ कारणदार हो, तपाईँ त दुई शब्द त बोलिदिनु पऱ्यो नि। र उहाँ बोल्नु मान्नु भएको छैन, उहाँ खुदै कारणदार हुनुहुन्छ तर उहाँ एक शब्द पनि बोल्नु भएन। उहाँ आफ्नो फोन उयस गरेर जानु भइरहेछ है। र यहाँ बगानका गार्डन बाबु हुनुहुन्छ र अङ्कल, र उहाँ पनि एक शब्द बोल्नु भएको छैन। उहाँ खुदै आउनु भएको छ पत्ती टिपाउनको लागि, तर उहाँ पनि एक शब्दै बोल्नु भएको छैन है। र यहाँ उहाँहरूले म्यानेजरलाई नै पर्खेर नै उहाँहरूले पूजा गरेर है पत्ती टिप्ने भन्ने उहाँहरूले निर्णय गर्नुभएको छ।